Bonjour à toutes et à tous, je m'appelle Santosh. Bienvenue à notre cours de français en ligne. Je suis très heureux de commencer ce cours avec vous aujourd'hui. J'espère que vous apprenez beaucoup et que vous progressez en français. Pendant le cours, merci d'écouter attentivement et de suivre les explications. Alors, commençons notre premier cours. Bon cours à toutes et à tous. नमस्कार साथीहरू, हाम्रो यो नेपाली भाषाबाट फ्रेन्च पढ्नलाई चाहिँ अलिकति गाह्रो भएको जस्तो मैले देखेँ, भनेको महँगो शुल्क तिरेर पढ्नलाई बाध्य भइरहेको मैले देखेको छु। फ्रेन्च पढेर करियर बनाउने सपना बोक्नु भएको तमाम विद्यार्थीहरूलाई सबैलाई मेरो नमस्कार तथा म स्वागत गर्न चाहन्छु मेरो यो युट्युब च्यानलमा। यसमा चाहिँ तपाईँहरूले फ्रीमा फ्रेन्चहरू सिक्न पाउनुहुनेछ। अब आज यो पहिलो दिन रहेको छ, सुरु गरौँ है त कि फ्रेन्च कसरी सुरु हुन्छ, कसरी सुरु गर्ने भनेर जसलाई चाहिँ थाहा छैन उहाँहरूले चाहिँ राम्रोसँग ध्यान दिएर हेर्नुहोला। यो फ्रेन्च सिक्नको लागि एक दुई महिना अलिक काफी हुँदैन, अलिक केही समय दिनुपर्ने हुन्छ। आफूले पनि अनलाइनबाट अथवा चाहिँ कुनै टिचरसँग पढिरहनु भएको छ भने चाहिँ आफैले पनि घरमा अलिकति बढी मिहिनेत गर्दाखेरि चाहिँ त्यसको रिजल्ट चाहिँ अलिक चाँडो आउने हुन्छ है। त्यो भएर आफूले मिहिनेत गर्ने योजना बनाउनु होला अलिकति समय लिएर। अब हामी आजको कक्षा सुरु गर्छौँ है त। अब यहाँनिर हेरौँ, यहाँनिर के छ भन्दाखेरि सबैभन्दा पहिला हुन त यो अलिकति पछि पढाउँदा नि हुने हो होइन। पछि पढाउँदाखेरि जस्तो कि शब्दहरू सुरु भइहाल्छ नि त, शब्द सुरु भइसके पछाडि अनि यो चाहिँ यी कुराहरू कहाँबाट आए भनेर सोर्स थाहा हुँदैन। त्यो भएर चाहिँ मैले जुन मेरो क्लासहरूमा सबैभन्दा पहिला मेरो विद्यार्थीहरूलाई सिकाउने भनेको चाहिँ एक्सेन्ट सिकाउँछु होइन। एक्सेन्ट जुन अब समग्रमा नेपालीमा लेख्दाखेरि धेरै कुराहरू चाहिँ नमिल्न सक्छ। मैले सकेसम्म प्रोनाउन्सिएसनहरू कम्तीमा पनि मेरो 60 एपिसोडसम्म, 60वटा जुन लेसन छ त्यो 60वटा लेसनहरूसम्म चाहिँ मैले नेपालीबाट पनि लेख्ने प्रयास गर्नेछु है त। अब आज सुरु गरौँ आजको कक्षा है। सबैभन्दा पहिला हामीले बुझ्नुपर्छ the accent. The accent भनेको चाहिँ लाक्सं भन्छ है फ्रेन्चमा, लाक्सं है। अब सेन्टेन्समा बोल्दाखेरि अलिकति सजिलो हुन्छ, यो मात्रै बोल्दाखेरि अलिकति अनौठो वेर्ड सुनिन सक्छ है त। अब यहाँनिर के छ भन्दाखेरि यहाँ हेरौँ है त। अब सबैभन्दा पहिला हामीले फ्रेन्च गीतहरू अथवा चाहिँ कुनै अडियोहरू अथवा न्युजहरू हेरेका छौँ भनेदेखि, भनौँ न अब पत्रिकाहरू केही हेरेका छौँ भने हामीलाई त्यो अक्षरको माथिपट्टि जुन भएको जुन यहाँनिर यस्तो यो सिम्बोल यो चाहिँ देखाएको छ भने चाहिँ यसले चाहिँ फ्रेन्चको प्रोनाउन्सिएसनमा सबैभन्दा ठुलो म्याटर गर्छ कि है। भनेको कुनै एउटा रेगुलर रूपमा एबिसिडी चलिरहेछ, त्यो एबिसिडी चल्दाखेरि चाहिँ त्यो जुन एक्सन लाग्यो भने चाहिँ यसलाई जुन एक्सन भन्छ है, जुन एक्सन लाग्यो भने चाहिँ के हुन्छ त, त्यसले प्रोनाउन्सिएसनमा चाहिँ अलि धेरै फरक पार्छ हो। जस्तो कि कस्तो फरक पार्छ भन्दाखेरि हामीले सबैभन्दा पहिला एक्सन सुरु गरिरहेछौँ, त्यही भएर त्यसैसँग रिलेटेड कुराकानी गरौँ। जस्तो कि यहाँनिर छ, यो इङ्ग्लिस अल्फाबेट अनुसार चाहिँ ई लेखाएको छ यहाँनिर हो। यो चाहिँ ईको प्रोनाउन्स चाहिँ लगभग लगभग ओसँग मिल्दो हुन्छ यो है। यो ठ्याक्कै ओसँग त मिल्दैन है। अब ई र युको जसको बिचको प्रोनाउन्सिएसन चाहिँ यो ईसँग मिल्न जान्छ है, कुरो बुझ्नु होला। यो चाहिँ जस्तो कि इङ्ग्लिसमा ABCDE हुन्छ हो, फ्रेन्चमा के हुन्छ? ABCDE हुन्छ है, अ हुन्छ हो। यो अ हो, यो भनेको अहिले मैले अ प्रोनाउन्स गर्दाखेरि चाहिँ लगभग लगभग ओ जस्तो आएको छ, तर ओ आएको छैन है। ओ जस्तो पनि आउँदैन, यु जस्तो पनि आउँदैन, यसको प्रोनाउन्सिएसन आउँछ अ है, ABCDE यस्तो खालको साउन्ड आउँछ। अब सबैभन्दा पहिला यो जुन एक्सन छ नि, एक्सन लागेको जुन ई छ, सुरुमा यो केही पनि नलाउँदाखेरि चाहिँ ए प्रोनाउन्स भयो हो। अब मुनिपट्टि ई को माथिपट्टि यो एक्सन एगु, यो एक्सनको नाम हो एगु, जुन चाहिँ ईमा मात्रै लाग्छ, यो अरूमा लाग्दैन हो। अब यो ईमा मात्र लागेको जुन एक्सन छ त्यो लाग्दाखेरि र नलाग्दाखेरि के के फरक पर्छ त? यहाँ मैले तिनवटा ई लेखाएको छु यहाँ, त एक नम्बरमा कुनै पनि लागेको छैन, दुई नम्बरमा लागेको छ यो जुन एगु, यो एक्सनको नाम हो एगु, यहाँनिर लेखाएको छ, यहाँनिर एक्सन एगु हो। अब यो भयो ABCD यो भयो ए अ ए, फरक छ छैन साउन्ड? फरक छ है, पक्कै पनि फरक छ ल। अब यहाँ मुनिपट्टि यो जुन एक्सन छ, मेरो एक्सन छ यहाँनिर, यो एक्सनभन्दा ठ्याक्कै उल्टो छ यहाँ हेर्नु होला है। भनेको यो चाहिँ दाहिनेपट्टिबाट देब्रेपट्टि झरेको छ, यो भनेको हाम्रो राइट ह्यान्ड साइडबाट मुनिपट्टि झरेको छ। यो एक्सन ठ्याक्कै यो यहाँ जस्तो देखाएको छ त्यसै गरी नै ठ्याक्कै माथि लेटरको माथिपट्टि हुनुपर्छ है त, कुरो बुझ्नुभयो नि। अब यहाँनिर त्यसै गरी लागेको छ, यहाँ पनि त्यसै गरी लागेको छ। यो जुन एक्सन एगु भनेको इमा मात्र लाग्छ, अरूमा लाग्दैन। अब मुनिपट्टि ई नै लेखाएको छ, तर एक्सनको यो जुन यसको उल्टो लागेको छ, यो भनेको दाहिनेबाट झरेको छ, यो भनेको लेफ्टपट्टिबाट दाहिनेपट्टि झर्दै आएको छ है। अब यसको प्रोनाउन्सिएसन हुन्छ अ, यो हुन्छ ए, यो हुन्छ ए, भनेको अलिकति थोरै है। यहाँ जस्तो नेपालीमा लेखा जस्तो ए पनि होइन होइन, तर यो प्रोनाउन्स गर्दाखेरि चाहिँ थोरै माउथ ओपन हुन्छ है, खुल्ला हुन्छ। हाम्रो सबैभन्दा फ्रेन्चमा च्यालेन्जिङ पार्ट हो भने के हुन्छ त? सबैभन्दा च्यालेन्जिङ पार्ट हो के हुन्छ? त्यही हुन्छ प्रोनाउन्सिएसन। प्रोनाउन्सिएसनको लागि चाहिँ यसले एक्सेन्टले जगको काम गर्छ है त हो। अब यहाँ हेर्नु होला, यो भयो अ, यो भयो ए, यो भयो ए, भनेको तिनटैको फरक बनायो कि बनाएन? प्रोनाउन्सिएसन फरक भयो हो है। अब तलपट्टि जाउँ, अब यसको उदाहरणहरू हेरौँ है। उदाहरणहरू हेर्दाखेरि एक्सन एगु लागेको चार पाँचवटा, पाँच छवटा वर्डहरू यहाँनिर छ। जस्तो कि यो एक नम्बरमा हेर्नुभयो भने ECOLE छ है, एकोल, एकोल। अब यो इमा एक्सन नलाग्यो भए यसको प्रोनाउन्सिएसन के हुन्थ्यो होला त? एकोल हुन्थ्यो, एकोल, एकोल हुन्थ्यो। अब यो एक्सन इको माथि एक्सन लागेकै भएको कारणले गर्दाखेरि त्यो भयो ए, एकोल, एकोल है, एकोल भयो। अब दुई नम्बरमा के छ? एकोल भनेको चाहिँ स्कुल, स्कुललाई फ्रेन्चमा भन्छ एकोल है। अब दुई नम्बरमा छ एते, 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 एते हो। अब यसमा एक्सन नभइदिए के हुन्थ्यो होला यसको प्रोनाउन्स? यसको प्रोनाउन्सिएसन हुन्थ्यो अ त हुन्थ्यो, अ त हो। कस्तो फन्नी साउन्ड आयो हो, भनेको कस्तो कल्पनै नगरेको साउन्ड भयो। त्यो चाहिँ एक्जिस्टै गर्दैन त्यो प्रोनाउन्सिएसन भएको शब्द, त्यही भएर कति धेरै अनौठो फिल भयो हो। भनेको यो चाहिँ एक्सन लागेको भएको कारणले गर्दाखेरि के भयो त? यो भयो एते, एते, एकोल, एते, एकोल, एते। एते भनेको समर, समरलाई फ्रेन्चमा भनिन्छ एते है। अब अर्को छ तिन नम्बरमा छ काफे, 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 का अनि फे, काफे, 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 काफे कसरी? यो सिए का, एफई फे, काफे हो, का अनि त्यसपछि फे, काफे, यो है, यही काफे यही हो। के छ? काफे छ, काफे। अब यो यसको पनि प्रोनाउन्सिएसन के हुन्छ त? काफ हुन्थ्यो, काफ, काफे भयो अहिले हो, काफे। अब मुनिपट्टि जाउँ। काफे भनेको चाहिँ कफी अथवा जुन क्याफे जुन हुन्छ नि, जस्तो कि रेस्टुरेन्ट, रेस्टुरेन्ट भनेको जुन कफी खाने ठाउँ, चिया कफी खाने ठाउँ, क्याफेलाई पनि काफे भन्छ। अनि हामीले जुन पिउने कफी हुन्छ त्यो कफीलाई पनि काफे भन्छ है त। अब अर्को 4 नम्बरमा हेर्दाखेरि मार्से के छ? 4 नम्बरमा हेर्दाखेरि मार्से, मार्से भनेको सबैमा आएको छ छैन ए साउन्ड? एकोल, एते, काफे, मार्से, मार्से हो। अब एतुद्य, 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 एतुद्य है। अब यो एतुद्य कसरी भयो भन्ने कुरो नै हुन्छ होला। एतुद्य चाहिँ यो चाहिँ जस्तो कि तलपट्टि नियम आउँछ अहिले पढ्दै जाँदाखेरि है, लास्टमा जुन आउने लेटर हुन्छ त्यो चाहिँ आरएसटिइएक्सवाइजेडहरू चाहिँ साइलेन्ट हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि यसको प्रोनाउन्सिएसन हुन्छ एतुद्य। यो भनेको चाहिँ स्टुडेन्ट मेल भनेको मेल स्टुडेन्टलाई चाहिँ एतुद्य भनिन्छ है। अर्को छ एतुद्यन्त, एतुद्य, एतुद्यन्त, एतुद्य, एतुद्यन्त। इको माथिपट्टि एक्सन लागेको छ, त्यही भएर ए, एतुद्य, एतुद्यन्त, एतुद्य, द्य, एतुद्य, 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 एतुद्यन्त, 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 एतुद्य, एतुद्यन्त, एतुद्य, एतुद्यन्त है। याद गर्नु है त, आफूले पनि रिपिटेसन गर्नुपर्छ है। भाषा कसरी आउँछ त? भाषा आउने एउटा सबैभन्दा उत्तम उपाय भनेको हामीले शब्दहरू अथवा चाहिँ गाह्रो लागेको जुन स्ट्रक्चरहरू हुन्छ, ग्रामर स्ट्रक्चरहरू, टेन्सको अथवा मोड हो, चाहे जेसुकै भए पनि हामीले रिपिटेसन गर्दाखेरि चाहिँ धेरै चाँडो आउने सम्भावना हुन्छ। एउटा बच्चाले अलिअलि तोते बोल्न सुरु गरेर रिपिटेसन गर्दा गर्दा 4-5 वर्ष हुँदाखेरिसम्म कति राम्रो बोल्छ है। जुनसुकै भाषा होस्, जुनसुकै देशको भाषा होस्, त्यो जुनसुकै देशको बच्चाहरू भए पनि त्यो देशको भाषा 4-5 वर्षको उमेरसम्म कति राम्रो बोल्छ। हामीले पनि के गर्न सक्छौँ, एउटा रिपिटेसन मोड र आफैसँग कुराकानी गर्ने जुन तरिकाहरू हुन्छ त्यो भनेको बेस्ट मेथड हुन्छ कुनै पनि भाषाहरू सिक्दाखेरि है। त्यसलाई याद गर्ने है त। अब यहाँनिर जाउँ। यहाँनिर जाँदाखेरि जस्तो कि I am student लेख्दाखेरि चाहिँ जसुई एतुद्य, जसुई एतुद्य, यो म्यास्कुलिन र फेमिनिनको फरक हुन्छ। नाउन मात्र होइन, एडजेक्टिभ पनि फरक हुन्छ। र अलिकति हायर लेभलमा पुगिसके पछाडि यो लेसन वाइज हाम्रो भर्बहरू पनि चेन्ज भएर म्यास्कुलिन र फेमिनिन पनि हुन्छ है। त्यो चाहिँ हाम्रो यो जुन रेगुलर लेसनहरू हेर्दै जानुभयो भने त्यसमा हरेक कुराहरू देखाइन्छ, नेपालीबाट बुझाइन्छ है त। है, इङ्ग्लिसबाट र अरू भाषाबाट फ्रेन्च पढ्ने ठाउँहरू अथवा टिचरहरू प्रशस्त हुन सक्छन्, तर हामीलाई नेपालीबाटै युट्युबमा मजाले पैसा नतिरिकन पढ्न मिल्ने वातावरण अहिलेसम्म थिएन। अब यो भिडियोबाट म सकेसम्म प्रयास गरेर सबै कुरा बुझाउने कोसिसहरू गर्छु है। अब यहाँभन्दा मुनिपट्टि जाउँ है त। अब यहाँ 6 नम्बरमा छ तेले हो। जति पनि ठाउँमा इको माथिपट्टि एक्सन लागेको छ, ए साउन्ड आएको छ कि छैन हेर्नु त। तेले, क्ले, सिएलई क्ले। अहिले फेरि चेक गरौँला है त, ए साउन्ड आएको छ कि छैन है। यहाँ के लेखाएको छ, यो आउँदा ए हुन्छ भनेर अलिअलि लेखाएको छु मैले। एकोल ए आयो, एते ए आयो, काफे ए आयो, मार्से ए आयो, अनि एतुद्य ए आयो, एतुद्यन्त ए आयो। अब एतुद्य एतुद्यन्त आयो, तेले ए आयो, क्ले ए आयो, आयो है, किन नआउनु। यो भयो एक्सेन्ट एगु भनेको हामीसँग फ्रेन्चमा चाहिँ 5वटा एक्सेन्टहरू हुन्छ। त्यो 5वटा एक्सेन्टले चाहिँ प्रोनाउन्सिएसनहरू चाहिँ के गर्छ त, प्रोनाउन्सिएसनहरूलाई चाहिँ सम्हाल्ने काम गर्छ। कसरी प्रोनाउन्सिएसन गराउने, बेटर प्रोनाउन्सिएसन गराउने काम गराउँछ है त। अब हामी जाउँ 2 नम्बरको एक्सेन्टमा।
हाम्रो थियो एक नम्बरको भनेको एक्सेन्ट एगु हो, दुई नम्बरमा छ एक्सन ग्राब है, ग्रेभ होइन है, यो इङ्ग्लिसबाट नपढौँ, यहाँनिर लेखा छ मैले हेर्नु त नेपालीबाट पनि यहाँनिर के लेखा छ ग्राब है, यो चाहिँ के हो एक्सन ग्राब। अब माथिको जुन एक्सन एगु छ नि त्यो लाग्थ्यो इमा मात्रै है, यहाँनिर हेर्नु होला, यहाँ अलरेडी लेखा छ यहाँ इमा मात्रै लाग्छ यो भनेको। अब यो जुन हाम्रो दुई नम्बरको छ, दुई नम्बरको जुन दुई नम्बरको एक्सन छ एक्सन ग्राब, एक्सन ग्राब लाग्छ इमा, एमा, युमा है। अब सबैको उदाहरणहरू मैले लेख्न भ्याएको छैन, तैपनि मैले बुझाउने कोसिस गर्छु है त। जस्तो मेरो एक लेसनमा छुटेका कुराहरू चाहिँ अरू लेसनहरूमा पनि आउन सक्छ, सकेसम्म चाहिँ मैले बेसिक लेभलबाट सबै कुरा बुझाउने कोसिस गर्छु है। अब दुई नम्बरमा के छ? दुई नम्बरमा छ एक्सन ग्राब, ग्राब यहाँ लेखाएको छ हो, त्यो लाग्छ इमा, एमा, युमा हो। अब जस्तो कि अब यहाँ एक्सन ग्राब लागेको केही वर्डहरू यहाँ चाहिँ सातवटा वर्डहरू मैले लेखाएको रहेछ है त। भनेको जस्तो कि यहाँनिर PERE लेखा छ, ई को माथिपट्टि लागेको छ, जस्तो कि यसको सेकेन्ड लेटर भनेको ई, ई को माथिपट्टि एक्सन लागेको छ, एक्सन ग्राब हेर्नु, राइटबाट झरायो भए एक्सन एगो हुन्थ्यो, लेफ्टबाट मुनिपट्टि झराएको छ, यो भयो एक्सन ग्राब। अब यो चाहिँ बोल्दाखेरि चाहिँ अब यसमा पनि ए लागेको सुनिन्छ, जस्तो कि पेर अथवा पेख सुनिन्छ है, पेर अथवा पेख। अब हामीले सही प्रोनाउन्स गर्ने हो भने चाहिँ यो चाहिँ फ्रेन्चहरूले बोल्दाखेरि चाहिँ पेख म्याख यस्तो सुनिन्छ है, यो पेख यो भयो है, यो भनेको फादर, फादरलाई भन्छ। अब हामीलाई चाहिँ यो साउन्ड आउँदैन भने चाहिँ यो चाहिँ साउन्ड हुन्छ, ख साउन्ड हुन्छ, घाँटीको भित्र भागबाट बोल्नुपर्छ है। त्यो बोल्दाखेरि अलिकति समस्या हुनसक्छ, गाह्रो पनि हुनसक्छ सुरुमा, प्र्याक्टिस गर्दै जाने 2-3 महिना 4 महिनामा त्यसरी हामीलाई थाहा हुनसक्छ, त्यसको प्रोनाउन्सिएसनहरू चाहिँ इजिली लाग्न सक्छ। भनेको बिचमा आउने आरहरू चाहिँ अब ख प्रोनाउन्स हुन्छ, त्यसको बारेमा मुनिपट्टि लेसन छ, त्यो बिस्तारै आउँछ है त, धैर्य गर्नु होला है त। त्यो चाहिँ पेख अथवा ख साउन्ड भएन भने पेर भन्नु होला, केही छैन है, पेर मेयर भन्न सकिन्छ यो पेर मेयर, अथवा सक्नेले पेख मेख पेख भन्न सकिन्छ फादर मदर ब्रदरलाई है त। यहाँ ब्रदर लेखाएको थियो, गए जस्तो छ है, हराए जस्तो छ, केही छैन। एक दुई पछि एकैचोटि 5 आएको छ है। अब यो चाहिँ मेरो मिस्टेक भयो, यसलाई इग्नोर गर्नु होला है। 1 2 3 4 पनि 5 6 7 भएछ, बिचको मैले के गरेर मेटिसकेँ है। अब यहाँनिर हेरौँ, यो पेख, यो मेख, मेख, मेख भनेको मदर। अब अर्को छ आफ्रे, आफ्रे, आप, अब आफ्रे पनि भनिरहेको हुन्छ होइन, तर जुन फ्रेन्चले बोल्दाखेरि आप्रे प भन्दा पनि फ भनेर सुनिन्छ, त्यही भएर यसलाई चाहिँ छ नि अब सबैमा पी युज भएको ठाउँमा चाहिँ अब फ युज हुन्छ भन्ने पनि मेरो मान्यता होइन, तर फ्रेन्चले बोल्दाखेरि चाहिँ आप्रे भन्दा पनि आफ्रे भनेर सुनिन्छ कि, त्यसले गर्दा मैले आफ्रे नै लेखेको छु कि यहाँ, जस्तै आफ्रे लेखेको छु मैले, कुरो बुझ्नुभयो नि। यो चाहिँ प्याख, यो चाहिँ म्याख, यो चाहिँ आफ्रे, यो चाहिँ के भयो, यो आफ्रे भनेको आफ्टर, अनि प्रोब्लेम, प्रोब्लेम, प्रोब्लेम है, लेम भन्दा पनि प्रोब्लेम, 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 प्याख, म्याख, आफ्रे, प्रोब्लेम, रेग्ल, रेग्ल, रेग्ल भनेको रुल, रुललाई भन्छ रेग्ल हो। यसमा चाहिँ एक्सन एगुले चाहिँ खासै धेरै प्रोनाउन्सिएसनमा म्याटर गरे जस्तो देखिँदैन, तर अलिकति प्रोफेसनलहरू हुन्छ उनीहरूले चाहिँ, अथवा चाहिँ नेटिभ र जो बाहिरी मान्छेहरूले जुन फ्रेन्च पढिरहेछ उनीहरूमा चाहिँ त्यसको प्रोनाउन्सिएसनको भिन्नता, अथवा उनीहरूले नेटिभहरूले जो नेटिभ फ्रेन्चहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो आवाज सुनेर प्रोनाउन्सिएसन ठिक भयो कि भएन उहाँहरूले भन्न सक्नुहुन्छ है। भनेको हामीले सबैभन्दा पहिला एक्सनमा भन्दा पनि केमा फोकस गर्नु पर्यो, हाम्रो प्रोनाउन्सिएसनको क्ल्यारिटीमा चाहिँ सबैभन्दा पहिला ध्यान दिनु पर्यो है। जस्तो कि हामीले कुनै सामाजिक सञ्जाल हेरेर, युट्युबतिर हेरेर अथवा कसैको लयमा जो चाहिँ अलि पहिलादेखि फ्रेन्च पढिरहेछ, सुरुदेखि नै एक्सनतिर हामीले धेरै गइरहेको हुन्छौँ। एक्सनमा भन्दा पनि एक्सन भन्नाले यस्तो जुन एक्सन ग्राफ र एक्सन एगुवाला होइन कि जुन बोल्ने जुन टोन हुन्छ टोनवाला एक्सन, त्यसमा धेरै फोकस नगर्ने। अब मुनिपट्टि जाउँ, न्युमेरो थ्वा, न्युमेरो भनेको नम्बर, थ्वा भनेको 3 है, न्युमेरो थ्वा। यसमा छ एक्सन सिर्कोम्फ्लेक्स, एक्सन सिर्कोम्फ्लेक्स। अब सिर्कोम्फ्लेक्स भनेको चाहिँ यहाँनिर देख्नुभयो होला, यहाँ चाहिँ के छ भन्दाखेरि यो माथिपट्टि यहाँनिर छाता जस्तो छ, यहाँनिर यो भयो, यो भयो, यो भयो, यो भयो, यो भयो भनेपछि ल हेर्नु है कति परिवर्तन भयो। हाम्रो एक्सन एगु थियो जुन इमा मात्रै लाग्थ्यो हो, अनि त्यसपछि हाम्रो ग्राफ छ जुन सेकेन्ड नम्बरको, दोस्रो नम्बरको एक्सन, त्यो केमा लाग्थ्यो त? त्यो लाग्थ्यो केमा लाग्थ्यो भन्नु त, अनुमान गर्नु त है। यहाँनिर छ है, यो हेर्नु त है केमा लाग्ने रहेछ, यसमा, यसमा, यसमा तिनवटा मात्र लाग्छ। तर यो भनेको हाम्रो भवेलहरू जुन छ भवेलहरू सबैमा लाग्छ, भनेको पाँचवटा भवेल छ, पाँचवटा भवेलमा सबैमा लाग्छ है त। भनेको एक्सन सिर्कोम्फ्लेक्स एमा, ईमा, आईमा, ओमा, युमा सबैमा एक्सन लाग्छ है। यसको नाम के हो? सर्कमफ्लेक्स नभन्नु होला, के हो? Accent circonflexe, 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 AEIOU तिनटैमा लाग्छ। अब यो चाहिँ यो जुन एक्सन सिर्कोम्फ्लेक्स जुन छ यो भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा हिस्ट्रीसँग रिलेटेड छ भनौँ न है। भनेको हिस्ट्रीसँग कस्तो खालको हिस्ट्री भनेको यसमा चाहिँ के छ भन्दाखेरि यो ए को माथि, ई को माथि, यो जुन पाँचवटै भवेलहरूको माथिपट्टि यस्तो छाता जस्तो देख्नुभयो होला तपाईँले हो, यस्तो यहाँनिर हेर्नु, यसको माथि ई, ए को माथिपट्टि छ, यो ई को माथिपट्टि छ, ओ को माथिपट्टि छ, ई को माथिपट्टि छ, आई को माथि छ, यु को माथिपट्टि छ। अब यसमा चाहिँ 100% लोजिकल कुराहरू, लोजिकल जुन लोजिकल कुराहरू सबैमा दिन सकिन्न, भनेको लोजिकल एनालाइसिसहरू सबैमा दिन सकिन्छ भन्ने छैन। तर के छ भन्दाखेरि एउटा रोचक कुराहरू पनि म यो एक्सन सिर्कमफ्लेक्स पढ्दाखेरि चाहिँ भन्छु है त। जस्तो कि यो भनेको जुन फ्रेन्च ल्याङ्ग्वेज छ, फ्रेन्च ल्याङ्ग्वेज अब फ्रान्समै उत्पत्ति भएको, फ्रान्सको कुनै एउटा भूभागमा चाहिँ लगभग छैटौँ शताब्दी 6th सेन्चुरीतिर उत्पत्ति भएको भन्ने हिस्ट्रीहरू हामीले अलिअलि अलिअलि पढ्न पाएको छ है। अब अनि जस्तो कि यो जुन अल्फाबेट जुन छ एबिसिडी, जस्तो इङ्ग्लिसमा हामीले एबिसिडी भनिन्छ हो, यो जुन अल्फाबेट छ यो अल्फाबेटबाट चाहिँ बनेका जति पनि भाषाहरू छन् त्यो चाहिँ के हो अरे भन्दाखेरि चाहिँ फ्रेन्चबाट उत्पत्ति भएका हुन् रे भन्छ है। अब यो फ्रेन्च आफै पनि ग्रिक ल्याङ्ग्वेजबाट आएको भन्ने एउटा भनाइहरू छ है। संसारको धेरै भाषाहरू ग्रिक र ल्याटिन भाषाबाट आएका छन् हो। अब यसको यो जुन एक्सन सिर्कमफ्लेक्स छ नि, यसको एक्सन सिर्कमफ्लेक्सको चाहिँ कहानी भन्नु पर्दाखेरि चाहिँ यो भनेको भाषाहरू अरू देशको भाषाहरू भनेको परिवर्तन अलिक कमै हुन्छन् हो, भनेको यति धेरै कम्प्लिकेटेड यो भाषाहरू थिएन है। पहिला मैले पहिला भन्दै गरेको कुराहरू टुङ्ग्याउँछु। यो जुन फ्रेन्च भाषा छ, फ्रेन्च भाषाबाट यो लिपि गरेका सबै भाषाहरू उत्पत्ति भएका हुन्, यानि कि इङ्ग्लिस पनि फ्रेन्चबाट लिइएको भाषा हो भन्ने चलन छ है त हो। अब यहाँनिर त्यसो भए अब योसँग यो हिस्ट्रीसँग के जोडिया छ इङ्ग्लिससँग भन्ने पनि हुन्छ। अब पहिला यो एज भएर यो भएको होइन, पहिला यो थियो, त्यसपछि यो भएको भनेको फ्रेन्च पहिला थियो अनि त्यसपछि इङ्ग्लिस आएको हो। इङ्ग्लिस लिपिबाट जति पनि कुराहरू लेखिन्छ, इङ्ग्लिस लिपिमा लेखिएको जुन चाहे जुनसुकै देशका भाषाहरू छन्, फिलिपिनदेखि लिएर भियतनामीसम्मको हो, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि यही नै लिपि प्रयोग भएको हुन्छ। संसारको धेरैवटा भाषाहरूमा यही नै लिपि प्रयोग भएको हुन्छ। त्यो सबै फ्रान्स जुन फ्रेन्च ल्याङ्ग्वेज छ त्योबाट आएको। अब यो यसको चाहिँ अलिकति डिटेल भनेको चाहिँ उदाहरणको लागि ल यो एउटा दुइटामा हेरौँ है, एउटा दुइटा दुई तिनवटामा यसको उदाहरण हेरौँ है त। कस्तो उदाहरण भन्दाखेरि जस्तो कि यहाँनिर के लेखेको छ, FORET होइन, FORET लेखेको छ। अब यहाँनिर यो छ प्रोनाउन्सिएसन, यो प्रोनाउन्सिएसन नगरौँ, यत्तिकै छोडिदिउँ यसलाई। यहाँनिर छ FOREST छ, यो के हो? यो चाहिँ फरेस्ट, फरेस्ट भनेको जङ्गल भयो। अब यसको नेपाली प्रोनाउन्सिएसन कसरी गर्ने भन्दाखेरि नेपाल भनेको फ्रेन्च प्रोनाउन्सिएसन, जस्तो कि यहाँ पनि यो यसमा जस्तै यो एस पनि छ कि यहाँनिर, यो जुन एस यहाँ देखिएको छ नि, तर यो एसलाई चाहिँ के गरेको त यहाँनिर पुर्याइदिएछ कि यहाँ हेर्नु त है, यहाँनिर पुर्याइदिएछ भनेको यो इमा ई होइन कि माथिपट्टि हेर्नु न, भनेको पहिला के हुन्थ्यो त, पहिला यो पनि फ्रेन्च हो, यो जुन फरेस्टै हुन्थ्यो। अब फ्रेन्चहरूले के गर्छ भन्दाखेरि है, मनगढन्ती पनि हुनसक्छ यो कुराहरू, जस्तो कि यिनीहरूले आफ्नो भाषा परिवर्तन गर्नलाई चाहिँ बेला बेलामा आफ्नो भाषा अलिकति फरक गराउनलाई र विश्वव्यापी रूपमा फैलाउनको लागि चाहिँ यो बेला बेलामा यो जुन शब्दहरूमा परिवर्तनहरू गरिरहन्छन्। तपाईँको फ्रेन्चमा यति धेरै अप्सनहरू अथवा चाहिँ यति धेरै इरेगुलर र इलोजिकल कुराहरू छन्, त्यो चाहिँ रेगुलर रुल्सहरूभन्दा बढी यसमा चाहिँ भनेको जति रेगुलर नियमहरू छ त्योभन्दा धेरै चाहिँ यसमा नियम बाहिरका कुराहरू छन्। जस्तो कि यहाँनिर FORET लेखिएको छ, यो चाहिँ FOREST forest फोरे भयो हो। अब यो के भयो, यहाँनिर यो FORE अनि त्यसपछि एस चाहिँ यिनीहरूले यस्तो बनाइदियो कि भनेको इङ्ग्लिसभन्दा फरक गराउनको लागि यिनीहरूले एक्सन एउटा जुन एक्सन सिर्कमफ्लेक्स भन्ने चाहिँ यिनीहरूले क्रिएट गरे, त्यो क्रिएट गरेर इङ्ग्लिसभन्दा फरक देखाउनको लागि यो चाहिँ के गर्यो, एसलाई चाहिँ माथिपट्टि यस्तो एक्सन सिर्कमफ्लेक्स बनाइदियो भन्ने पनि एउटा किंवदन्ती छ है त हो। अब यसमा मात्र होइन कि यहाँनिर हेरौँ, यो जुन फ्रेन्च यो जुन भाषा परिवर्तन गर्ने संस्थाहरू छ, यो जुन अलियन्स फ्रान्सेजहरू संसारभरि अहिले छ होइन, जसलाई चाहिँ सजिलो तरिकाले प्रोफेसनल्ली फ्रेन्च भाषाहरू सिकाउने काम गर्छ, आफ्नो भाषा संसारभरि फैलाउन प्लस परिवर्तन गरेर अरू भाषाहरू फरक गराउनको लागि चाहिँ विभिन्न सङ्घ संस्थाहरूले काम गरिरहेको हुन्छ है हो। अब यहाँ हेरौँ, यहाँनिर के छ भन्दाखेरि ओपिताल लेखिएको छ, HOSPITAL, यो चाहिँ इङ्ग्लिस भयो, यो भयो फ्रेन्च। अब मानौँ हामीले HO अनि त्यसपछि यो जुन एक्सन सिर्कमफ्लेक्स छ नि त्यसलाई एस मान्न सकियो कि HOSPITAL, तर त्यसलाई चाहिँ प्रोनाउन्स गर्न मिलेन है। भनेको त्यो जुन एक्सन सिर्कमफ्लेक्स लागेको छ ओ माथिपट्टि त्यसलाई होस्पिताल भन्न पाइएन, त्यसलाई के हुन्छ, अगाडिको एच साइलेन्ट हुन्छ है जहिले पनि है, त्यसमा पुग्नु बाँकी छ हामी। यो अगाडिको जुन एच हुन्छ त्यो चाहिँ साइलेन्ट हुन्छ, यो यस्तो है, यो साइलेन्ट हुन्छ। अनि के हुने भयो, ओपिताल हुने भयो, ओपिताल, ओस्पिताल हुँदैन, यो के हुन्छ, ओपिताल हुन्छ हो। अब मुनिपट्टि जाउँ 3 नम्बरमा। अब यो होटेल भयो, फ्रेन्चमा चाहिँ ओतेल भन्छ यसलाई। अब ओस्टेल, पहिला त होस्टेलै भन्ने चलन हुन्छ, होस्टेलबाट होटेल भएको, अनि त्यसमा पनि यसको चाहिँ यसलाई एच प्रोनाउन्स नगर्ने भनेर फरक प्रोनाउन्स गर्ने हो, यो इङ्ग्लिसभन्दा फरक सुनाउनुको लागि यसलाई चाहिँ ओतेल बनाइयो, ओतेल, ओतेल बनाइयो है। यसको प्रोनाउन्सिएसन हुन्छ ओतेल।
यो हुन्छ आज, आज, फोरे अथवा फोरे, यदि र अथवा आउँदैन भने फोरे, सिधा फोरे है। लास्टको आरएसटी एक्सवाइजेड त्यो साइलेन्ट हुन्छ, अगाडिको एस साइलेन्ट हुन्छ, अनि बिचमा आएको जी साइलेन्ट हुन्छ कहिलेकाहीँ, त्यो चाहिँ सिचुएसन हेरेर है। भनेको के हुन्छ भने ठ्याक्कै एक्ज्याक्ट नियमहरू चाहिँ जस्ताको तस्तै हुन्छ भन्ने छैन कि कहिलेकाहीँ के हुन्छ त नियममा नभएको कुराहरू चाहिँ भइदिन्छ है। अब यहाँनिर है एक्सेप्सनहरू हुन्छ भन्न खोजेको मैले है त। भनेको जति रेगुलर रुल्सहरू छ त्योभन्दा बढी चाहिँ एक्सेप्सन छ फ्रेन्चको भन्न खोजेको। अब यो भयो ओतेल, ओतेल यसको प्रोनाउन्सिएसन ओतेल भनेको होटेल भयो। अर्को भयो फेत, फेत, फेत हो, फेत भयो। फेत भनेको पार्टी अथवा सेलिब्रेसन है। यो भयो इल, इल भनेको आइल्यान्ड। कुते, कुते भनेको टु कस्ट। अनि अर्को स्योर। अब यु हुने बित्तिकै सुर हुने हुँदैन, के हुन्छ यो आउँदाखेरि चाहिँ स्योर हुन्छ है, प्रोनाउन्सिएसन स्योर। जस्तै पियु प्यु, बियु ब्यु, भियु भ्यू, यस्तो हुन्छ। भियु भू हुँदैन, भू हुनलाई भिओयु हुनु पर्यो अथवा भिओयुएस भू हुनु पर्यो, टिओयुएस तु अथवा कहिलेकाहीँ तुस हुन्छ हो, ट्यु हुनु पर्यो भने टियु ट्यु भयो। भनेको यो साउन्ड आउँदाखेरि यो आउँछ कि यो जुन यो जुन यु छ, यो यु छ नि, यो यु आउँदाखेरि चाहिँ अब यो यहाँनिर जस्तो कि भनौँ न यसमा भएको जुन यहाँ य छ नि बिचको यो य, यो आउँछ है। जस्तै स्योर, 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 स्योर भनेको स्योर, सर्टेन, सर्टेनलाई हुन्छ। अनि जस्तो कि कुनै वर्डहरू लेख्दाखेरि लास्टमा इटी, इजेड, इआर आयो भने अधिकांश जस्तो है, 100% होइन कि मोर देन 95% चाहिँ त्यसको प्रोनाउन्सिएसन चाहिँ ए हुने चान्स हुन्छ कि है। जस्तो कि यहाँ भयो नि हेर्नु त, जस्तो इआरमा टुङ्ग्या छ नि, इआरमा टुङ्ग्या भएर के भइदियो यो कुते भइदियो, कुते एमा टुङ्ग्यो कुते। इजेडमा टुङ्ग्या भए पनि त्यही हुन्थ्यो, इआरमा टुङ्ग्या भए पनि त्यही भयो, इटीमा टुङ्ग्या भए पनि ए हुन्थ्यो, कुते। इटी इजेड इआरमा टुङ्ग्यो भने ए हुन्छ प्रोनाउन्सिएसन हो। अब अर्को छ स्योर, स्योर भनेको के हो? सुर भन्न पाइएन, स्योर भन्दा चाहिँ करेक्ट हुन्छ लेखेको है। यो जस्तो कि यहाँ लेखाएको छ नि, यो चाहिँ के भयो त, यो चाहिँ यहीँ स्योर, सुर भन्न पाइएन, इनकरेक्ट भयो, स्योर भन्नु पऱ्यो, स्योर है, स्योर भन्नु पऱ्यो है। अब एसओयुआर चाहिँ सुर हुन्छ। सुर र स्योरमा फरक छ कि छैन? यो स्योर र यो सुरमा फरक छैन? छ नि। अथवा यो जुन आर साइलेन्ट हुने भएर अझ यो पनि सु पनि भन्न मिल्दैन अझ है। यो उदाहरणको लागि लेखा मात्रै हो यो है, यसको आरको प्रोनाउन्सै हुँदैन। यो तेस्रो हाम्रो एक्सन भयो। अब हामी जान्छौँ केमा, एक्सन त्रेमा है, मोस्ट इन्ट्रेस्टिङ पार्ट हो एक्सन त्रेमा भनेको। जस्तो कि एक्सन त्रेमाले के गर्छ भन्दाखेरि यसले चाहिँ फ्रेन्चमा के छ भन्दाखेरि अलिकति एक्सप्लेन गरेर कुराकानी गर्दाखेरि, अलिक डिटेलमा कुराकानी गर्दाखेरि हामीले फ्रेन्चमा बोलेको एउटा हुन्छ अनि सुन्दाखेरि अर्को सुनिन्छ है। भनेको हामीले जस्तो लिसनिङहरू गर्दाखेरि के हुन्छ, बोलिरहेको एउटा हुन्छ, लेख्दाखेरि अर्को हुन्छ। भनेको त्यो बोलाइ र लेखाइ जुन हुन्छ त्यो चाहिँ आकाश पातालको फरक हुन्छ फ्रेन्चमा। त्यो कुरा याद राख्नु पर्यो हो। त्यो जुन फरक गराउने चिजहरू हुन्छ नि, भनेको कुनै समयमा दुईटा तिनवटा चारवटा वर्डहरू जोडिने पनि हुन्छ कहिलेकाहीँ हो। कहिलेकाहीँ एउटै वर्ड पनि के गरिदिन्छ त, छुट्याइदिन्छ। त्यो केले छुट्याइदिन्छ? त्रेमाले छुट्याइदिन्छ, भनेको एक्सनले छुट्याइदिन्छ, एक्सन त्रेमाले छुट्याइदिन्छ। लियाजो भन्ने एउटा सिस्टम हुन्छ, त्यसले जोडिदिन्छ, एलिजियो भन्नेले जोडिदिन्छ। भनेको जस्तो कि एउटै जुन वर्ड छ त्यो एउटै वर्डलाई चाहिँ थोरै भए पनि छुट्याउने काम गर्छ यो एक्सन त्रेमाले, प्रोनाउन्सिएसनको कुरा गर्दाखेरि भनेको। जस्तो कि एक्सन त्रेमा भयो नि, यो एक्सन त्रेमा हो। अब उदाहरणको लागि चाहिँ यहाँ छ EIU हो, माथिपट्टिको सिर्कमफ्लेक्स EIU यो सबैमा लाग्थ्यो हो। अनि माथिको एक्सेन्ट एगु इमा मात्रै लाग्थ्यो, एक्सन ग्राफ EA र युमा लाग्थ्यो, यो लाग्छ EI र युमा। अब यसले कसरी काम गर्छ भन्दाखेरि यहाँ हेर्नु होला, नो एल लेखेको छ नि है, नो एल भनेको यसले चाहिँ एक्सन त्रेमा लगाएपछि चाहिँ के कस्तो काम गर्छ भन्दाखेरि जस्तो यहाँ मैले मार्क गरेको छु NO हो, भनेको NO no EL L no L भनेको त्यसले प्रोनाउन्सिएसन जस्तो कि एउटै वर्डलाई छुट्याइदिने काम गर्छ। नोएल बनाइदियो, नोएललाई नोएल बनाइदियो, नोएल। एक्सन त्रेमाको काम भनेको जहाँनिर एक्सन लाग्छ त्योभन्दा अगाडि एउटा प्रोनाउन्सिएसन, एक्सन लागेको ठाउँबाट अर्को प्रोनाउन्सिएसन भनेको नोएल स्पष्ट रूपमा नोएल भन्न पाएन हामीले, के भन्नु पर्यो? नोएल। अर्को छ 2 नम्बरमा हेरौँ हामीले, 2 नम्बरमा के छ? 2 नम्बरमा छ नाइफ हो। 2 नम्बरमा के छ यहाँनिर हेर्नु, यहीँ NA ना IF if naif हो, नाइफ नोएल नाइफ नोएल नाइफ। त्यसपछि AI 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 हो, आ एस साइलेन्ट हुन्छ, आ इ आ इ। त्यसपछि अब यो लास्टको एस प्रोनाउन्स हुँदैन भनेको छ, तैपनि कहिलेकाहीँ हुन्छ, जस्तो कि BUS बुस, MAIS माइस, यहीँ यो मा इस है, यो चाहिँ भयो। यहाँनिर यो आ इ हो। अब योभन्दा मुनिपट्टि इ, यो छुट्टै छुट्टै प्रोनाउन्स हुन्छ, मा र आइएसको छुट्टै प्रोनाउन्स हुन्छ। अनि के हुने भयो? माइस मा इस माइस, नोएल नाइफ आइ माइस। त्यसपछि इजराएल इजराएल इजराएल, यहाँबाट है, यहाँबाट यहीँ इजराएल इजराएल इजरायल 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 हो। ई भन्दा यतापट्टि एउटा प्रोनाउन्सिएसन, इएलबाट अर्को प्रोनाउन्सिएसन इजरायल हो। अर्को छ नो एला नो एला नो एला, यही है, नो एला नो एला नोएला, नोएल नाइफ आइह माइस इजरायल नोएला। यसरी वर्ड मिनिङको उदाहरणहरू दिएको छ है। अब यो हेर्दाखेरि के छ भन्दाखेरि यो जुन एक्सन त्रेमा पढ्दाखेरि हामीले सबैभन्दा ध्यान दिनुपर्ने सबैभन्दा मोस्ट इम्पोर्टेन्ट चिजहरू के हो भन्दाखेरि नि, यो एक्सन त्रेमा हामीले यो अहिले 4 नम्बर पढिरहेछौँ। यो यसलाई एकछिन केही समय केही मिनट यसलाई होल्ड गरौँ है त। जस्तो कि हामीले 4 नम्बर पढ्यौँ हो। अब हामीले जाउँ मुनिपट्टि जाउँ, एक्सन सेदी एकछिनमा पढौँला है त। अब हामीले विशेष गरी पढ्ने भनेको चाहिँ मुनिपट्टि जाउँ। हामी मुनि जानै परेन है, यहीँनिर छ है त। एउटा एक्सन त्रेमा जुन छ, अब एक्सन हामीले 5औं नम्बरको एक्सन जुन छ, एक्सन सेदी पढ्नुभन्दा माथि नै एकचोटि हेरौँ है त। जस्तो कि एउटा हुन्छ लियाजो भन्ने चिज हुन्छ एउटा फ्रेन्चमा। लियाजो भनेको कस्तो भन्दाखेरि वर्ड र वर्डलाई जोड्ने काम गर्छ यसले। माथिकोले एक्सन त्रेमाले के गरेको थियो, एउटै वर्डलाई छुट्याउने काम गरेको थियो भनेपछि लियाजोले के गर्छ त? लियाजोले कुन अवस्थामा शब्दलाई जोड्छ भन्दाखेरि यहाँ लेखा छ, त्यसको सूत्र सिबी लेखा छ है। सी भनेको कन्सोनेन्ट, बी भनेको भवेल। अब यहाँनिर हेर्दै जाँदाखेरि यहाँनिर हेर्नु होला, यहाँनिर एमओएन मोन है। सिधा हिसाबले आज हाम्रो फर्स्ट डे 1 हो नि त, सिधा सिधा पढौँ है त। हामीले हेर्दाखेरि कस्तो देखिन्छ है, मतलब कम्प्लिटली बिगिनर स्टुडेन्टको तरिकाबाट है त। यो एमओएन मोन छ यहाँ, मोन एउटा हो, अर्को छ एएमआई आमी, मोन अनि आमी हो। भनेको तपाईँको यो सेन्टेन्स, यो वर्ड लेख्दाखेरि केमा टुङ्गेको छ तपाईँको? एन। एन भनेको के हो? कन्सोनेन्ट। तपाईँले कुनै पनि फ्रेन्च वर्ड लेख्दाखेरि यदि त्यसको लास्टको जुन लेटर छ, जस्तो कि यसमा एन भयो जस्तो यो भयो भने अब त्योभन्दा पछाडि त्यो नियम 1 भयो, त्यो रुल नम्बर 1 एमओएन कन्सोनेन्टमा टुङ्ग्यो तपाईँले लेख्न थालेको जुन शब्द, अनि त्यसपछि लगत्तै यहाँनिर जाँदाखेरि जुन सेकेन्ड जुन वर्ड छ त्यो चाहिँ भवेलबाट सुरु भयो। ल हो, यो परिस्थितिमा अब के भन्छ भन्दाखेरि यो जुन लास्टको जुन अल्फाबेटको जुन टोन हुन्छ त्यो चाहिँ अनिवार्य रूपमा चाहिँ यो प्रोनाउन्स गर्दाखेरि बोल्नै पर्ने हुन्छ के भनेको। जस्तो कि अहिले मोन र आमी थियो, मोन आमी, मोन आमी हो। अब के हुने भयो, यो कन्सोनेन्ट र भवेल यो रुल हुनु पर्यो लियाजो हुनलाई। कन्सोनेन्टमा टुङ्ग्यो, भवेलबाट स्टार्ट भयो, कन्सोनेन्टमा टुङ्ग्यो, भवेलबाट स्टार्ट भयो, कुरो बुझ्नुभयो नि। अब यो परिस्थितिमा के हुन्छ त? अब यसको प्रोनाउन्सिएसन हुन्छ मोन आमी होइन कि के हुन्छ? मोनामी हुन्छ। मोनामी, मोनामी भनेको यो कन्सोनेन्टवाला जुन लेटर छ नि त्यसको साउन्ड चाहिँ यतापट्टि जानु पर्यो क्या। तपाईँले मोन आमी भन्न पाइएन, बरु मोनामी भन्न पाइयो है। छिटो छिटो प्रोनाउन्स गर्ने, सकेसम्म यसलाई एउटै वर्ड जसरी प्रोनाउन्स गर्ने, कसरी? मोनामी, मोनामी भन्ने यसलाई है। कन्सोनेन्ट भवेलको रुलहरू याद राख्नु होला है त। कन्सोनेन्ट भवेलले लियाजो जनाउँछ। अब जस्तै यो सेकेन्डको पनि यदि कन्सोनेन्टमा टुङ्गेर फेरि यतापट्टिबाट जुन थर्ड लेटर छ त्यो भवेलबाट सुरु भइदियो भए चाहिँ यहाँ यसमा पनि मोनामी फेरि अथवा अरू अरू त्यसै गरी जोड्दै जान्थ्यो यसमा। यो भयो लियाजो। यसले चाहिँ दुईवटा तिनवटा चारवटा पाँचवटा जति पनि त्यो सिचुएसन हेरेर जोड्न सक्छ है, मतलब शब्दहरू जोडेर बोल्नलाई बाध्य गराउँछ यो नियमले हो। मैले यसको नियमको कुरा किन गरेको भनेको माथि जुन एक्सन त्रेमा थियो, 4 नम्बरको एक्सन त्रेमा यसले के गरेको थियो भन्दाखेरि यसले चाहिँ एउटै वर्डलाई छुट्याउने काम गरेको थियो। एउटा लियाजोले चाहिँ के गर्यो, एउटा जुन यो सिबीको नियम लिएर के गरिदियो त, दुईवटा वर्ड छ त्यसलाई पनि जोड्ने काम गरिदियो। फेरि लियाजो कति थरी हुन्छ? लियाजो हुन्छ 3 थरी है। एउटा अल्टरनेट, एउटा चाहिँ अल्टरनेटिभ, अर्को चाहिँ फर्बिडन, अर्को चाहिँ के हुन्छ? कम्पलसरी हुन्छ। यो यी तिनवटा भनेको अब कस्तो कस्तो हुन्छ भन्दाखेरि अल्टरनेटिभ भनेको कस्तो, फर्बिडन भनेको कस्तो, कम्पलसरी भनेको कस्तो, यो भनेको नामै काफी छ यसलाई चाहिँ। अल्टरनेटिभ भनेको तपाईँले प्रयोग गर्दाखेरि पनि भयो, प्रयोग नगर्दाखेरि पनि भयो। भनेको हाम्रो जुन बाँकी जुन लेसनहरू हुन्छ यो बाहेक जुन स्पेसल लेसनहरू भनेको जुन फुल लेसनहरू भनेको कम्तीमा पनि 60वटा लेसनहरू हुनेछ हाम्रो। र लेसन वाइज चाहिँ टपिक वाइज अथवा चाहिँ सब्जेक्ट वाइज चाहिँ अनगिन्ती हाम्रो लेसनहरू हुनेछन्। म त्यसमा मैले एक्सप्लेन गर्नेछु। अल्टरनेटिभ लियाजो भनेको चाहिँ लियाजो तिन प्रकारको हुन्छ। अल्टरनेटिभ लियाजो, यो भनेको प्रयोग गर्दा पनि हुने, नगर्दा पनि हुने, तपाईँले प्रयोग गर्नै पर्छ भन्ने त्यस्तो अनिवार्य केही पनि छैन। अर्को हुन्छ फर्बिडन हो। फर्बिडन भनेको तपाईँले कहिले पनि लाउनै मिल्दैन। जस्तो कि एउटा वर्ड छ इटिए भन्ने एउटा वर्ड छ फ्रेन्चमा। इटिए भनेको चाहिँ एन्ड हो, एन्ड, एन्डलाई चाहिँ इटिए भन्छ। त्यो चाहिँ कहिले पनि लियाजो लाग्दैन, त्योसँग अगाडि अथवा पछाडि त्योसँग सरकार हुँदैन है त। त्यस्तो चाहिँ यो जुन फर्बिडनवाला अलिक कम छ, अल्टरनेटिभवाला सबैभन्दा बढी छ र कम्पलसरीवालाहरू पनि प्रशस्त मात्रामा छन्। कम्पलसरी भनेको लियाजो लाउनु पर्यो, जस्तो कि यो कम्पलसरी हो यो। अब यो कम्पलसरी हो कि फर्बिडन हो कि अल्टरनेटिभ हो कि भनेर चाहिँ हाम्रो जुन रिडिङ सेसनहरू हुन्छ त्यसमा चाहिँ प्रशस्त उदाहरणहरूसहित मैले सिकाउने छु है त, धैर्यता राख्नुहोला। अब यो भयो लियाजो। अब यसकै सन्तानको रूपमा अर्को हुन्छ एलिजियो है। अब यो चाहिँ यसकै अलिकति एक दुईवटा उदाहरण बाँकी रहेछ लियाजोको, जस्तो कि एमओएन र एएमआई मोनामी भयो, कन्सोनेन्ट भवेल लियाजो लाग्यो। अब यहाँ ले जफँ जस्तो LES ENFANTS les enfants, mes amis MESAMIS mes amis, des éléphants des éléphants, mes amis des éléphants हो। अब अर्को हो लियाजोको अर्को कान्छो भाइ छ यहाँनिर हो, भनेको माथिको लियाजो यो एलिजियो। यसले के काम गर्छ भन्दाखेरि माथिपट्टिको सूत्र कतिजनाले याद गर्नुभएको थियो? के थियो सूत्र याद गर्नुभएको छ भन्नु त है? 10 सेकेन्डको समय है, आएन है, ल ठिक छ, ओके नो प्रब्लम। अब यहाँ हेर है त, जस्तो कि माथिपट्टि थियो नियम सिभी भनेको कन्सोनेन्ट भवेल, उयो है यहाँ हेर्नु, कन्सोनेन्टमा टुङ्गिएको भवेलबाट स्टार्ट भएको, त्यसमा लियाजो लाग्यो। अब यसमा चाहिँ के हुन्छ त एलिजियोमा ज ए, ज ए भनेको जस्तो कि ज केमा टुङ्गिया छ? इमा टुङ्गिया छ भवेल। एआई केबाट सुरु भएको छ? भवेल। भनेको भवेल भवेल हुँदाखेरि के हुन्छ? एलिजियो हुन्छ। अघि कन्सोनेन्ट र भवेल हुँदाखेरि पनि दुईटा जोडिएको थियो हो, यहाँ चाहिँ के भयो त? भवेल भवेल भएर जोडिन्छ। भनेको यसले के काम गर्छ भन्दाखेरि अब यो दुईटा भवेल भवेल हुँदाखेरि चाहिँ चुम्बकको जुन दुईटा फेसहरू सँगै पर्दाखेरि एकले अर्कोलाई ठेले जस्तो चाहिँ यो चाहिँ भवेल भवेल सँगै रहन सक्दैन। कम्तीमा यो सब्जेक्ट ज भन्ने जुन सब्जेक्ट छ, सब्जेक्ट हो यो, यसको अर्थ हुन्छ आई, योसँग चाहिँ के लाग्छ त? यो भवेल भवेल रहन सक्दैन। यो कुरा ध्यानमा राख्नु होला है त। भनेपछि यो जुन यो ज र ए छ के हुन्छ त? यो जुन ई जुन छ नि यो ई हो, त्यो ई चाहिँ केमा परिणत हुन्छ? यहाँको एपोस्ट्रोफमा परिवर्तन हुन्छ। एपोस्ट्रोफ भनेको ज ए के हुन्छ? जे हुन्छ। जस्तो कि ज ए अ ली भनेको I have a book हो, जे अ ली भयो, ज ए के भयो? जे भयो। भनेको ईलाई केले रिप्लेस गर्यो? एपोस्ट्रोफले रिप्लेस गर्यो है हो। भनेको अनि के गर्यो त? ज र ए मिलेर भयो जे हो, ज र ए मिलेर भयो जे हो। यो जुन विधि पद्धति जुन छ भवेल भवेलवाला, त्यसलाई भन्छ एलिजियो, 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 एलिजियो भन्छ है। है अब consonant vowel liaison, vowel vowel elision. Accent त्रेमाले एउटै वर्डलाई छुट्याउने काम गर्छ। लियाजोले एउटा दुईटा तिनवटा चारवटा सम्मको चारवटा पाँचवटा जति पनि वर्डहरू जोडेर प्रोनाउन्स गर्न सक्ने बनाउन सक्छ। एलिजियोले कम्तीमा दुईटा भवेल लेटरमा टुङ्गिएको र भवेल लेटरबाट स्टार्ट भएको जुन दुईटा वर्ड छ भने त्यसलाई चाहिँ त्यसमा भएको पहिलो लेटरको जुन भवेल, पहिलो वर्डको जुन भवेल लेटर छ त्यसलाई चाहिँ एपोस्ट्रोफले रिप्लेस गर्न सक्छ। यो चाहिँ यति चाहिँ जान्नु होला, जान्नुपर्छ है। भनेको लियाजो र एलिजियो एकपट्टि एक्सन त्रेमा, अर्कोपट्टि एक्सन त्रेमाले छुट्याउने काम गर्छ, यिनीहरूले जोड्ने काम गर्छ है त। अब आजको टपिकमा चाहिँ लास्टमा हामी अन्तिममा चाहिँ हामीले पढ्छौँ एक्सन सेदी। एक्सन सेदी भनेको एक्सन सेदी छ, यो चाहिँ सीमा मात्रै लाग्छ, बाँकी सबै हाम्रो चारवटा एक्सनहरू चाहिँ भवेल लेटरमा लाग्छ, तर यो चाहिँ लाग्छ कन्सोनेन्टमा। कन्सोनेन्टको पनि सीमा मात्रै लाग्छ है त, अरूमा लाग्दैन। त्यसको यो चाहिँ पाँचौँ हाम्रो एक्सनको नाम हो सेदी। भनेको डबल एल भयो भने ई भयो, डबल एस भयो भने स भयो है। सिङ्गल एस हुँदाखेरि ज प्रनाउन्स हुन्छ धेरै जस्तो, कुनै कुनै अवस्थामा स प्रनाउन्स हुन्छ, धेरै जस्तो ज प्रनाउन्स हुन्छ, विशेष गरी बिचमा आयो भने। यो पनि स्पेलिङ प्र्याक्टिस गराउँदाखेरि भन्छु म है। मैले के भनिरहेको छु, फ्रेन्चमा रेगुलर नियमहरूभन्दा एक्सेप्सनहरू चाहिँ धेरै छ, 6 गुणा 7 गुणा बढी एक्सेप्सनहरू छ। एक्सेप्सन भनेको यो यो गर्दाखेरि यो नियम लाग्छ तर यसमा चाहिँ लाग्दैन भने हुन्छ। म त्यसको आगामी लेसनहरूमा मैले बताउँदै जान्छु हो। अब यो एक्सन सेदी के हो त, यो बुझौँ है त एकछिनमा हो। एक्सन सेदी के हो? एक्सन सेदी भनेको चाहिँ सीमा लाग्ने हो। यो एक्सन सीमा चाहिँ सेदी लागेन भने क प्रनाउन्स हुन्छ है। अब यहाँनिर लेखा छ जस्तो कि एक्सन नलागेको सी छ त्यो चाहिँ क हो। अब जुन एक्सन लागेको मुनिपट्टि सानो पुच्छर जस्तो झुन्डिया छ है, यसलाई अनेक तरिकाले लेखाइदिने मिल्छ। अब यो जुन वर्डहरू लेख्दाखेरि चाहिँ अलिकति सीमा केही न केही सानो पुच्छरहरू यसो झुन्डाइदिनु पर्ने हुन्छ, नत्र चाहिँ जस्तो कि यसले चाहिँ कस्तो फरक पार्छ प्रोनाउन्सिएसनमा भन्दाखेरि यहाँनिर 1 नम्बरमा हेरौँ है त, यहाँ FRANCAIS छ, फन्से हो। यो फन्से के हुन्छ? फङ्के हुन्छ। यो स चाहिँ क प्रनाउन्स हुन्छ है, लोजिकले त्यो भन्छ है त। अब गाक्सों, गार्को, गार्को, यो भयो फन्से। यो गाक्सों भनेको कति राम्रो बेटर साउन्ड सुनायो यसले हो, यसको प्रोनाउन्सिएसन चाहिँ राम्रो बनायो। अब अर्को छ लुसों। लेसनलाई के भन्छ? कसै कसै लेसों भनेर सुनिन्छ, तर फ्रेन्चले बोल्दाखेरि लुसों लुसों भनेर सुनिन्छ है। लुसों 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 लुसों, त्यही भएर लुसों लेख्दा छ मैले लुसों है। लुसों लुसों भनेको लेसन भयो, गाक्सों भनेको बोय, फन्से भनेको फ्रेन्च, फन्से भनेको फ्रेन्च ल्याङ्ग्वेजलाई पनि फन्से भन्छ, जुन फ्रान्स देशको मेल नेसनालिटी जो हुन्छ उनीहरूलाई पनि भन्छ फन्से हो। अर्को छ फासो। फासो भनेको के हो? फासो भनेको वे अथवा म्यानर भन्न खोजेको। सा भनेको द्याट अथवा इट, सबैमा लागेको छ हेर्नु, सीमा मात्रै, फन्सेमा सीमा लागेछ, गाक्सोमा सीमा लागेछ, लुसोमा सीमा लागेछ, फासोमा सीमा लागेछ, सामा सीमै लागेछ, अनि रेस्युमा सी लागेछ, जस्तै रिसिट अथवा रिसिभलाई रेस्यु भन्छ। फासाद भनेको फ्रन्ट अफ बिल्डिङ है, फासादमा यसमा लागेको छ हो। भनेको फ्रेन्चको जुन प्रोनाउन्सिएसन हुन्छ, प्रोनाउन्सिएसनको मेन चिजहरू हामीले बुझ्नुपर्ने भनेको के रहेछ त? हामीसँग भएको 5वटा एक्सेन्टहरू प्लस दुईटा एक्स्ट्रा एलिमेन्ट भनेको लियाजो प्लस एलिजियो, तिनीहरूले चाहिँ कस्तो प्रभाव पार्छ भनेर यो भिडियोमा कम्प्लिटली बुझाइएको छ। तपाईँहरूको जुन कुनै इन्क्वायरी छ भनेदेखि हामीलाई अनिवार्य रूपमा म्यासेज गर्न सक्नुहुन्छ, इनबक्स अथवा कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट गर्नुभयो भने हामीले कुनै पनि बेला रिप्लाई गर्न सक्छौँ। तपाईँहरू टिसिएफको, डेल्फको अथवा डाल्फको अथवा टिएफको तयारी गरिरहनु भएको छ, फ्रान्सको अथवा क्यानाडाको लागि योजना बनाइरहनु भएको छ अथवा आफ्नो करियर बुस्ट गर्नको लागि फ्रेन्च पढ्ने योजना बनाउनु भएको छ भने हामीलाई अनिवार्य रूपमा सम्झिनु होला। हामी तपाईँको हरेक प्रश्नहरूको चाहिँ उत्तर दिनेछौँ, हरेक प्रब्लमहरू हामी सल्भ गर्नेछौँ र तपाईँलाई फ्रेन्चमा चाहिँ जगदेखि नै कसरी बलियो बनाएर लिएर जाने, यो हाम्रो जिम्मेवारी हुनेछ। सेवाको मौका दिनु भयो भने हामी धेरै आभारी हुनेछौँ। आजको लागि सबैलाई धेरै धेरै धन्यवाद। हामी फेरि अर्को भिडियोमा चाँडै भेट्नेछौँ। Bye, take care everyone. नमस्कार।